मासिक राशिफल 2082 साल पुस महिना कन्या राशि हुनेहरूका लागि के कस्तो रहनेछ, मासिक राशिफल लिएर यहाँहरूबीच उपस्थित भएको छु। आज यस विषयमा चर्चा हामी गर्नेछौँ। 2082 साल पुस महिना समग्रमा यो महिना कन्या राशि हुनेहरूका लागि के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष कस्तो रहनेछ, व्यापार व्यवसाय स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराहरू मैले यो भिडियोमा जोड्नेछु। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई सर्वप्रथम त तपाईँको यदि कन्या राशि हो भने यहाँहरूलाई यो भिडियो अत्यन्तै उपयोगी हुन सक्छ। मैले भाग्योदयको प्रतिशत, यो महिना कुन भगवानलाई पूजा गर्नुपर्छ, कुन भगवानको उपासना गर्नुपर्छ, यो महिनामा तपाईँले के के कार्यहरू गर्दाखेरि सकारात्मक बन्नुपर्छ, के के कार्यहरू तपाईँको नकारात्मक हुन सक्छन्, यावत कुराहरू सबै जोड्ने प्रयास र प्रयत्न गर्नेछु। पक्कै पनि तपाईँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सब जस जसको कन्या राशि रहेको छ यहाँहरूका लागि यो भिडियो अत्यन्तै उपयोगी हुन सक्छ। पुरा भिडियो हेर्नुहोला। तपाईँको नामको अक्षर टोबाट सुरु भएको छ, पबाट सुरु भएको छ, पीबाट सुरु भएको छ, पु, ख, ण, ठ, पे, पो यी अक्षरहरूबाट नामको अक्षरहरू सुरु भएको छ। तपाईँको जन्मकुण्डलीको नाम रहेको छ भने तपाईहरूको कन्या राशि रहनेछ। कन्या राशि हुनेहरूका लागि 2082 साल पुस महिना के कस्तो रहेको छ त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिला त यो महिना अत्यन्तै राम्रो महिनाका रूपमा पनि रहन सक्छ र सामान्यतया केही केही कुराहरू नकारात्मक पनि रहेका छन्, केही केही कुराहरू सकारात्मक पनि रहेका छन्। मैले सबै कुराहरूलाई तपाईँलाई जोड्नेछु र तपाईँलाई जानकारी दिनेछु र अन्तिममा उपाय पनि मैले बताउनेछु। यो महिना सबै 100% नै राम्रो गराउनको लागि तपाईँले कुन भगवानको पूजा गर्ने, कुन भगवानको उपासना गर्ने, के गर्नुपर्छ सबै कुरा मैले यो भिडियोमा जोड्नेछु। पारिवारिक जमघट र परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू राम्रो रहेको महिनाका रूपमा रहेको देखिन्छ। प्रेम सम्बन्धमा तपाईँ हुनुहुन्छ भने अत्यन्तै राम्रो रहनेछ यो महिना। आत्मीयता बढ्नेछ, स्थिरता बढ्नेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। जति पनि विवाहित हुनुहुन्छ, गृहस्थाश्रमी हुनुहुन्छ, यहाँहरूका लागि पनि यो महिना अत्यन्तै राम्रो महिनाका रूपमा रहन सक्छ। पार्टनरमा ससाना झगडा परे तापनि अत्यन्तै मिठो सम्बन्धहरू रहनेछन् र अत्यन्तै राम्रो महिनाका रूपमा पनि यो महिनालाई लिन सकिन्छ। प्रेममा धैर्यता आउनेछ, प्रेममा सत्यता आउनेछ। तपाईँको कुनै पनि सम्बन्ध छुट्न लागेको सम्बन्धहरू छन् भने पनि यो महिना तपाईँको लागि केही हदसम्म राम्रो रहन सक्छ। तपाईँको लागि अत्यन्तै सात्विक र सकारात्मक डिसिजन तपाईँले लिन सक्ने महिनाका रूपमा रहेको देख्न सकिन्छ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि यो महिना सामान्य ठिकै रहेको छ। जति पनि टेक्निक, टेक्नोलोजी, डाक्टर सँग सम्बन्धित कार्यहरूमा अध्ययन अध्यापन गर्दै हुनुहुन्छ यहाँहरू सबैका लागि राम्रो रहनेछ। परिश्रम गरे अनुसारको प्रतिफल राम्रै मिल्नेछ। कृषि क्षेत्रमा हुनेहरूका लागि भने केही हदसम्म नकारात्मक पनि बन्न सक्छ। अनुसन्धान, लेखा, व्यवस्थापन जस्ता क्षेत्रमा हुनेहरूका लागि सामान्य रहनेछ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना अत्यन्तै राम्रो रहेको छ। त्यस्तै गरेर अब कुरा गरौँ, विदेशमा रहेर पढ्दै हुनुहुन्छ, विदेशमा बसेर पढिरहनु भएको छ, अध्ययन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना सकारात्मक रहेको देख्न सकिन्छ। विदेशमा रहने र विदेशमा रहेर अध्ययन गर्ने, अध्यापन गर्नेहरूका लागि यो महिना राम्रो रहेको छ। जागिर वा व्यवसायमा केही जिम्मेवारीहरू तपाईलाई थपिन सक्छ, कार्यभारहरू थपिन सक्ने स्थितिहरू बन्न सक्छन्। नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भने तपाईँले सोच विचार पुर्याएर सोचेर मात्रै तपाईँले नयाँ कार्यको थालनी यो महिना गर्नुभयो भने राम्रो रहनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभहरू तपाईँले लिन सक्नुहुनेछ भने अप्रत्याशित रूपमा धन आगमन या धन खर्चको योगहरू बन्न सक्छन्। धन आगमन पनि तपाईँको यो महिना हुन सक्ने सम्भावना रहन्छ। त्यस्तै गरी अचानक रूपमा धन खर्चका योगहरू पनि बनिरहेका छन्। त्यस्तै गरेर आर्थिक स्थितिमा सामान्य रहने नै छ। खर्चमा केही नियन्त्रण गर्नुपर्ने रहन सक्छ। नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरेर विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि यो महिना समग्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले हनुमानजीलाई स्मरण गर्ने, हनुमानजीलाई सम्झने र अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रबाट बसाइँसराई जस्ता कार्यहरू गर्दै हुनुहुन्छ भने शुभ मुहुर्त हेरेर मात्रै तपाईँले ती कार्यहरू गर्नुहोला। आध्यात्मिक बढ्नेछ, अध्यात्मतिर तपाईको मन जानेछ, तपाई सात्विक हुनुहुनेछ, सात्विक ऊर्जा र सात्विक इनर्जीले भरिपूर्ण हुनुहुनेछ। तपाईको स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दाखेरि यो महिना स्वास्थ्य स्थितिका दृष्टिले राम्रै रहनेछ। सामान्य छालासँग सम्बन्धित रोगद्वारा तपाई पीडित हुनुहुन्थ्यो, छालासँग सम्बन्धित रोगद्वारा तपाईलाई गाह्रो भइरहेको छ या पीडामा हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अझ केही नकारात्मक बन्न सक्छ, केही सावधानीहरू अपनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्न सक्छन्। मानसिक रूपमा अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। आर्थिक स्थिति पनि तपाईँको महिनाको उत्तरार्धको समय चाहिँ राम्रै रहन सक्छ। खानपिनमा विशेष होस पुर्याउनु पर्नेछ। नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ चिजहरू खाँदै हुनुहुन्छ भनेदेखि अलिकति होस पुर्याएर मात्रै खान पर्नेछ। सामान्यतया यो महिनाको समग्र स्थितिहरूको कुरा गर्न पूर्व यो महिनाको लागि 2 गते, 11 गते, 21 गते, 28 गते अत्यन्तै राम्रो दिनहरू रहेको छ यो महिनाको लागि भने यो महिनाको लागि शुभ रङ रहेको छ हरियो रङ र त्यस्तै गरेर खैरो रङ तपाईको लागि यो महिनाको लागि शुभ रहनेछ। त्यस्तै गरी यो महिनाको लागि शुभ अङ्कका रूपमा रहेको छ 5 अङ्क, तपाईले 5 अङ्क लिन सक्नुहुनेछ। त्यस्तै गरेर यो महिना समग्रमा राम्रो होस्, तपाईले गर्न खोज्नु भएको कार्यहरू बनुन्, तपाईले गर्न आँट्नु भएको कार्यमा सफलता मिलोस्, तपाईले गर्न खोज्नु भएको कार्यहरू सबै कुराहरू बनुन् भन्नका लागि चाहिँ तपाईले विशेष गरेर गणेशजीको उपासना र गणेशजीको आराधना, गणेशजीको पूजा, त्यस्तै गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि जप्न सक्नुहुनेछ र ओम गम गणपतये नमः यो मन्त्र पनि तपाईले जप्न सक्नुहुनेछ। यी दुईटा मन्त्रहरू जप्दै तपाईले दिनको सुरुवात गर्नुभयो हरेक दिनको भनेदेखि तपाईको यो महिना समग्रमा राम्रो हुनेछ। कन्या राशि हुनेहरूका लागि समग्रमा यो महिना राम्रो हुनेछ। कुनै पनि हरिया चिजहरू तपाईले दान दिन सक्नुहुनेछ। बुधबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाएर भेज बसेर अगाडि बढ्नुभयो भने तपाईँ जति पनि कन्या राशिका जातकहरू हुनुहुन्छ यहाँहरूका लागि अझ सकारात्मक बन्नेछ, अझ सात्विक हुनेछ। तपाईले गर्न आँट्नु भएको, तपाईले गर्न खोज्नु भएको कार्यहरूमा सफलता मिल्नेछ र अत्यन्तै राम्रो हुनेछ। यो महिनाको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय, एउटा यो मन्त्र रहेको छ। त्यस्तै गरेर अर्को गणेशजीको मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो दुईटा मन्त्र जपेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यो दुईटा मन्त्रहरू स्मरण गर्न सक्नुहुनेछ। र यो महिनाको लागि समग्रमा भाग्य प्रतिशत रहेको छ 66% भाग्य राम्रो रहनेछ। कन्या राशि हुनेहरूका लागि अनुशासन, स्थिरता, सफलता, मानसिक स्पष्टता अत्यन्तै राम्रो रहनेछ, अत्यन्तै सफलता प्राप्त हुनेछ। विद्यार्थीवर्गहरूका लागि पनि मेहनत गरे अनुसारको प्रतिफल मिल्ने देखिन्छ। प्रेम–सम्बन्ध सकारात्मक बनाउनको लागि, सम्पूर्ण क्षेत्रलाई सकारात्मक बनाउनको लागि भने तपाईले गणेशजीलाई स्मरण गर्ने, ओम गम गणपतये नमः यो मन्त्र जप्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने, बुधबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाने, यसरी तपाईँ अगाडि बढ्नुभयो भने जति पनि कन्या राशि भएका तपाईँहरू हुनुहुन्छ यहाँहरू सबैको मङ्सिर महिनाभन्दा पनि पुस महिना अझ राम्रो हुनेछ, अझ सकारात्मक बन्नेछ, अझ सात्विक बन्नेछ, अझ ऊर्जावान बन्नेछ। यसका साथमा मैले यहाँहरूलाई यो सामान्य जानकारी प्रदान गरेको छु। पक्कै पनि देश विदेशबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, जहाँबाट गर्दै हेर्दै हुनुहुन्छ फलो पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीले दैनिक रूपमा राशिफल खण्डका माध्यमबाट तपाईहरुलाई आजको दिन के कस्तो रहनेछ, आजको दिन कुन भगवानको पूजा गर्नुपर्छ, राहुकालको समय आज कति बेलादेखि कति बेला रहनेछ, मङ्गलाचरण सहित यहाँहरूलाई दैनिक रूपमा राशिफल खण्ड हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। सबैजना मयूर टेलिभिजनमा जोडिन सक्नुहुनेछ र सम्पूर्ण राशिफलहरू हेर्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ भन्दै यो बसाइबाट चाहिँ म बिदा माग्दछु। यहाँहरूको राशिफलले जे जस्तो भने पनि सम्पूर्ण कन्या राशिका जातकहरूका लागि यो महिना सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। यहाँहरूले सोच्नु भएको, यहाँहरूले गर्न आँट्नु भएको कार्यहरू सम्पूर्ण कार्यहरू बनुन्। भगवानको आशीर्वाद र भगवानको कृपा यहाँहरूलाई वर्षा होस्, यही भगवानसँग विशेष कामना र प्रार्थना गर्दै यहाँहरू सबैको यो महिना सुखमय आनन्दमय व्यतीत होस्, यही भगवानसँग कामना र प्रार्थना गर्दै बिदा माग्दछु। यहाँहरू सबैको यो महिना शुभ होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम।